अब अहिले आज आएर हामीले यो विरोध किन जनाउनु पर्यो भन्दा हामीले सक्दो चाहिँ इलेक्सन अगाडि नै छानबिन समितिको प्रतिवेदन सार्वजनिक होस् भन्ने कुराको मागहरू राखिरहेको थियौँ। अनि जेन्जीको 10 बुँदे मागबाट कार्यान्वयन हुनुपर्ने कुराहरू, गैर जिल्ला भोटिङ, इन्टरनेसनल भोटिङको कुराहरू, संविधान सुधारको आयोगको कुराहरू हामी भित्रबाट राखी नै रहेको थियौँ। तर यति सबै राख्दाखेरि पनि सरकारले एकलौटी रूपमा मात्रै फैसला गरिदिने। हामी यहाँ पहिला 53 डेज बस्दाखेरि गुप्त नियुक्तिहरू नगर्नुहोस्, लङ टर्म प्लानिङहरू नगर्नुहोस्, पारदर्शिताको हिसाबले सम्पत्ति विवरण बुझाउनुहोस् भन्दा केही पनि, केही पनि, केही पनि नै नगरिकन सिटमा बसेर यत्रो ठुलो काम गरिदिनु भयो, योगदान गरिदिनु भयो भनेर सोचिरहेको छौँ नि। त्यो सिटमा बसेपछि गर्नुपर्ने कर्तव्य सबैको त्यही नै हो। त्यो कर्तव्यको साथसाथै
जस्तो अब तपाईँहरूले चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनिराख्नु भएको छ, उहाँ चाहिँ जति सक्दो अर्को सरकारलाई सत्ता हस्तान्तरण गरेर चाहिँ कसरी बिदाई हुने भनेर आतुर देखिनु भएको छ होइन?
हजुर हजुर हजुर
उहाँको पछिल्लो गतिविधिहरू देख्दा चाहिँ उहाँले यो प्रतिवेदन सार्वजनिक गर्न खासमा आनाकानी गरिराख्नु भएको छ।
यस्तो होइन, आनाकानी भन्दा पनि यो चाहिँ उहाँहरूको डर हो भन्न चाहन्छु म त मजाले नै।
किन डर लाग्यो भन्नुहोस् त? उहाँहरूले नागरिक सरकार हो।
गृहमन्त्रीज्यूलाई पनि हिजोको दिनकै डर छ।